धेरैले ढ्याङ्ग्रो ठोक्दै हिँडे, धेरै कामदै यो बाटो गएको छ ऊ बाटो गएको छ भन्दै हिँडेको पनि मैले देखिराखेको हो बाबु। यो यसमा के छ भने यो बाबुलाई केही चिज खान दिएर यो बाबुलाई कोही दुश्मनले नै हरण गरेर लगेको हो। माता झाँक्रीहरूले भन्नुभएको छ, कसैले फलोअप गर्नुभएको छ, जीवित छ, कुनै जङ्गलमा छ, ओडारमा छ, यता छ, 3 दिनदेखि यहाँ भोकै बसिरहेछ, त्यसलाई जीवितै भेटाउन सकिन्छ भनेर माता झाँक्रीहरूले भन्दै त हिँड्नु भएको छ है। असम्भव एकदम कम देखाएको छ। मलाई पनि दीक्षान्त दिइरहेको छ है। दिँदाखेरि बाबुलाई महिला र पुरुष दुईजनाको हात छ, यसलाई कतै लगेर गायब बनाइसकेको जस्तो मेरो दीक्षान्तले देख्छ बाबु। वन झाँक्रीले लगेको देखिन्न बा, वन झाँक्रीले लगेको देखिँदैन, वन झाँक्रीले लगेको देखिँदैन बाबु।
उडार लान्छ लगेको। तपाईँको ध्यान दृष्टिले त्यो देखेको छैन, तपाईँको गुरुले देखाउनुहुन्न।
वन झाँक्रीले लगेको मेरो दीक्षान्तबाट देखिएको छैन। मलाई त दुईजनाको हात देखाउँछ, एउटा महिला एउटा पुरुष, दुईजनाको हात देखाउँछ।
ठ्याक्कै
मानवबाटै शोषण भएर गएको छ बाबु होइन। बाबुको यस्तो यो हिन्दी भाषा बोल्ने मान्छेको हातमा छ, मेरो महिला र पुरुष देखाएको छ होइन, नेपाली भाषा होइन, हिन्दी भाषा बोल्ने मान्छेको हातमा चाहिँ देखाउँछ। छोराको कन्डिसन कस्तो थियो भन्ने कुरा त घरका मातापितालाई थाहा हुन्छ के, बाबा आमालाई थाहा हुन्छ, त्यही अनुसारको सोसल बनाएर उहाँहरूले खोज्न सक्नुहुन्छ के।
परिवारको हेरचाह राम्रो नभएकै कारण हराएको भन्ने तपाईँको आशय?
यो बाबु मान्छेकै हातमा छ, कुनै वन झाँक्रीले लगेको छैन।
हजुर
म मान्छेले हो लगेको, मान्छेले हो। बाबुलाई मैले भने अघि नै श्री पशुपतिनाथको कृपाले बाबु सकुशल घर आओस्। यी कुरा सबै सारा संसारबाट मिडियाबाट ती लानीले नि सुनेका होलान्, लकाले नि घर फर्काइदिउन्, बाबु सकुशल भेटियोस् भन्ने शुभ आशीर्वाद दिएको छु के। लगाइसके जस्तो लाग्छ मलाई अनुमान। बेला बेला समाचार अपडेटहरू त हेरिरहेको छु बाबु मैले नि है। यो बाबुको विश्लेषण हेर्दै जाँदाखेरि धेरैले ढ्याङ्ग्रो ठोक्दै हिँडे, धेरै कामदै यो बाटो गएको छ ऊ बाटो गएको छ भन्दै हिँडेको पनि मैले देखिराखेको हो बाबु। यो यसमा के छ भने यो बाबुलाई केही चिज खान दिएर यो बाबुलाई कोही दुश्मनले नै हरण गरेर लगेको हो। बाबुलाई अब भेटाउन अलिक गाह्रै हुन्छ कि भन्ने मेरो दीक्षान्तले देखिरहेको छ कि। मैले यो न्युज हेर्दाखेरि मान्छेले यता देखिम उता देखिम, निर्भीक जस्तै बाबु यहाँ देखेको थियौँ भनेर भन्छन् नि, यो सरासर मानवतामा एकदम खेलबाड हो। किनभने उहाँहरूले निर्भीक जस्तै न्युज हेर्नु भएको छ नि त, अहिले त प्रत्येक न्युजबाट हो सबै कुरा थाहा हुने होइन। अब यो थाहा हुँदाखेरि यो बाबु जस्तै हामीले यहाँ देख्यौँ भनेपछि त जुनसुकै मानवता छ मनभित्र भने उहाँहरूले अब त्यो बाबुलाई समातेर आफ्नो घरमा लगेर राखेर चियापानी दिएर तिमी कहाँबाट आयौ, कसका छोरा हौ भन्न सकिन्छ के बाबु। एउटा व्यवहारिक से मान्छे बाटामा कोही हिँडेको छ भने हजुरहरूले पनि भन्न सक्नुहुन्छ, मैले पनि भन्न सक्छु भने यो बाबु त धेरै समयदेखि यसरी हरायो यस्तो भयो भनेर विभिन्न माता झाँक्रीहरूले भन्नुभएको छ, कसैले फलोअप गर्नुभएको छ, जीवित छ, कुनै जङ्गलमा छ, ओडारमा छ, यता छ, 3 दिनदेखि यहाँ भोकै बसिरहेछ, त्यसलाई जीवितै भेटाउन सकिन्छ भनेर माता झाँक्रीहरूले भन्दै त हिँड्नु भएको छ है। असम्भव एकदम कम देखाएको छ। मलाई यसमा महिला पुरुष दुईजनाको हात छ जस्तो लागेको छ। मैले हेरेर र ध्यान दृष्टिकोणले चाहिँ त्यति ध्यान दिएर यो बाबुको कुरा केलाउन चाहिँ पाएको छैन बाबु। मलाई यही न्युज हेरेको बेलामा मलाई पनि दीक्षान्त दिइरहेको छ है। दिँदाखेरि यो बाबुलाई महिला र पुरुष दुईजनाको हात छ, यसलाई कतै लगेर गायब बनाइसकेको जस्तो मेरो दीक्षान्तले देख्छ बाबु। जीवित फेला पार्न अलिक कठिन हुन्छ कि जस्तो लागेको छ। आमा बाबुलाई कति पीडा भयो होला होइन। हामी सुन्दाखेरि हामीलाई कति विभिन्न देशमा यस्ता घटना हुन्छन्, साना साना बालिकाहरूमाथि कति आरोप भइरहेका हुन्छन्, कति घटना भइरहेका हुन्छन्, स्कुलमा टिचरहरूले विद्यार्थी पिटेर त्यहीँ बिहालत बनाइरहेका हुन्छन्। अहिले जे पनि यस्तै हुन त पहिला पनि हुन्थ्यो होला, अहिले सामाजिक सञ्जाल छ र सबै कुरा यसरी देख्न पाइएको छ। मन थामी नसक्नुहुन्छ बिचरा त्यो बच्चालाई 50 जनाले इन्टरभ्यू दिएका छन्, यहाँ भेटायौँ त्यो फलानु थाहा देखिम भन्छन् होइन। मलाई त के लाग्छ भने देखिम भन्ने मान्छेले समात्न किन सकेनन्, यतातिर पनि मलाई एकदम उस भइरहेको छ कि देखेका मान्छेले समात्न पर्छ। मलाई
माताजी, मैले तपाईँलाई यहाँ रोकेँ। अहिले पछिल्लो समय हेर्ने हो भने ठिक छ, एउटा साधारण व्यक्तिले मैले त्यहाँ देखेँ भनेर यति बेला मिडियामा बोलिराख्दा धर्मगुरु या यही सम्बन्धित क्षेत्रकै मान्छेहरूले पनि विभिन्न खालका अध्ययन गरेका छन् र कतिपयले मेरो जोखानामा यो देखियो वन झाँक्रीले लगेको छ भन्ने खालको अभिव्यक्ति दिइराख्दा साँच्चीकै अहिले पनि वन झाँक्रीले मान्छे उडाएर लान्छ?
हो। वन झाँक्रीले लगेको देखिन्न बा, वन झाँक्रीले लगेको देखिँदैन।
लगेको। तपाईँको ध्यान दृष्टिले त्यो देखेको छैन, तपाईँको गुरुले देखाउनुहुन्न।
वन झाँक्रीले लगेको देखिँदैन बाबु, वन झाँक्रीले लगेको मेरो दीक्षान्तबाट देखिएको छैन। मलाई त दुईजनाको हात देखाउँछ, एउटा महिला एउटा पुरुष, दुईजनाको हात देखाउँछ।
ठ्याक्कै उसमा
मानवताकै मानवबाटै शोषण भएर गएको छ बाबु होइन। सकभर मान्छे अन्न खाने मानवले अर्काको छोराछोरीलाई यस्तो निर्वत नगरोस्, सबैले फर्काइदियोस्। यस्तो मिडिया हेरेको छ होइन, सबै बाबुआमा कति रोएका छन्, कति पीडा छ। अस्ति भर्खर चितवनमा त्यो बच्ची बित्दाखेरि कत्रो आरोप भयो होइन। अब यस्ता घटनाहरू देशमा घटेका घटै छन्, कसैका छोराछोरीमाथि कसैले पनि यस्ता आँखा नलाउन्, नराम्रो नगरून् होइन। आफ्नो सन्तानको पीडा कति हुन्छ, बाबुआमालाई कति रोएर बसे होलान्। हामीले पनि यही न्युज हेर्ने हो बाबु, न्युजबाट हेर्दाखेरि साह्रै पीडा भइरहेको छ। त्यो बाबु जहाँ छ जस्तो अवस्थामा छ, भगवान् श्री पशुपतिनाथले घर फर्काइदिउन् होइन।
तपाईँले चितवन,
त्यो बाआमाको आँसुले गर्दाखेरि त्यो आमाले 10 धारा दुध चुसाएको, त्यो आमाको दुध र आँसुले गर्दा भगवान् देवपितृ कुलपितृ दाहिना भएर त्यो बाबु आइदियोस् र ल्याइदिउन्। कसैले छलकपट गरेर लगेका छन् भने पनि ल्याइदिउन् होइन। कसैले पहेँलो टी सर्ट लाएर यहाँ उभिएको थियो भन्छन्, कसैले यहाँ उभिएको थियो भन्छन्। यस्ता कुराहरूमा अलिकति मलाई चित्त बुझेको छैन। पत्रकार भाइहरूले पनि यस्ता जथाभावी इन्टरभ्यू लिएर त्यस्ता नहुँदी फतुवा कुराको इन्टरभ्यू नलिउन् भन्छु मैले। किन सुन्ने, किन वाइगातमा टाइम पास गर्ने? ल तिनीहरू देखेका मान्छेले समात्न सकिन्छ। त्यही निर्भीक जस्तै बाबु हाम्रो यो गल्लीमा हिँड्यो भने हामीले त तानेर ल्याइन्छ त, हो कि होइन भन्नु त? अब कोही दुःख यस्तो न्युजमा हेरेको जस्तै केटा यहाँ छ भनेपछि त यता गएको थियो भन्ने हो कि राखिदिने हो त नि। त्यस्तो पनि मानवता सबैले निर्वाह गर्नुहोस् भन्ने मैले यसैबाट आग्रह गर्छु सम्पूर्ण आम नेपाली जनताहरूलाई। अब के भनौँ, बाबुको विश्लेषणबाट मैले महिला पुरुषको हात छ यसमा जस्तै दीक्षान्त देखाइराखेको छ। अहिले मैले भनेको होइन, मलाई पहिले न्युज हेर्दा देखाइरहेको थियो। कुनै वन झाँक्रीले लगेर कुनै कुनामा कुनै वनमा लुकाएको छैन है बाबु।
यो तपाईँ ग्यारेन्टीको साथ भन्न सक्नुहुन्छ?
वन झाँक्रीले लगेको छैन, लगेको छैन, वन झाँक्रीले लगेको छैन।
तपाईँले भर्खरै चितवनको घटना पनि जोड्नुभयो। चितवनको घटना जस्तै यस घटनालाई पनि राजनीतिकरण हुन्छ कि भन्ने आशंका पनि पैदा भइरहेछ।
अब यस्तो हुन्छ बाबु, यो चितवनको घटनामा यो नानीको त अब कुरा पनि बिस्तारै पुरानो हुँदै गयो। अब यो केस पनि कता कता पऱ्यो होला होइन। यो विश्लेषणबाट मैले पहिला बोलिनँ, अहिले पनि थोरै कुरा भन्दाखेरि बच्चाको आनीबानी कस्तो थियो, होस्टेलमा राखेको सर मिसलाई नै हो थाहा हुने, त्यहाँको अभिभावक भनेको सर म्याडम नै हुनुहुन्छ होइन, र अनि साइडको साथीलाई हो थाहा हुने। यथार्थ बिहान अब त्यहाँ त एकदमै कुरा भद्रगोल छ बाबु, यो कुरालाई लम्बाइ चढाइ गरेर हामीले बोल्न त्यति उचित पनि नहोला। खाना खाना तिनजनामा दुईजना झरेर एकछिनमा नआउँदा एकछिनमा जाँदाखेरि लास थियो भनेको छ। अब त्यो एकछिन नआउँदा खोज्न पनि गयो होलान्। यो त धेरै रहस्यमय छ बाबु, यसबाट म त केही बोलिनँ।
ठिक छ, हामी त्यतापट्टि नजाउँ र
यसबाट म केही रहस्यमय छ, मैले यसबाट केही बोलिनँ।
हामी फेरि निर्भीकतिरै जाउँ। निर्भीकलाई हामीले सुन्नमा आएको अनुसार र उनलाई
निर्भीकलाई जहाँसम्म लाग्छ एकजना मिडियाको भाइ पनि एकदमै लागि परेर उहाँ रात दिन खट्नु भएको छ होइन, तर जहाँसम्म लाग्छ सब कुशल भगवान् श्री पशुपतिनाथले बाबुलाई जीवितै घर आओस् भन्ने हामी सबैको आग्रह छ। अब वन झाँक्री यता विभिन्न माता झाँक्रीकोमा हेराउन जाँदा यो दिशामा छ त्यो दिशामा छ, के अरे यहाँ वन झाँक्रीले लुकाएको छ भन्ने कुरा वन झाँक्रीले लुकाएको चाहिँ मलाई लाग्दैन, मानव झाँक्रीले लुकाए बरु के मानव मान्छेकै कैफत हो यो, कुनै वन झाँक्रीको कैफत होइन।
तपाईँको आफ्नो ध्यान दृष्टिले ऊ ठ्याक्कै फेला पर्ने चाहिँ घरको कतापट्टि दिशामा
यस्तो छ यो बरु यस्तो पनि देखाउँछ बाबु, यो बाबुको यस्तो यो हिन्दी भाषा बोल्ने मान्छेको हातमा छ, मेरो महिला र पुरुष देखाएको छ होइन, नेपाली भाषा होइन हिन्दी भाषा बोल्ने मान्छेको हातमा चाहिँ देखाउँछ। करे अब अलि पहिले यस्तो हेराउने त बाबुको नामबाट उहाँहरूको बाबा मम्मीले जोखाना राम्रो ठाउँमा लगेर हेराउँदा कुन दिशामा छ भन्ने कुरा हेराउँदाखेरि प्रत्यक्ष आउने हो करे। हामीले मिडियाबाट बोल्दा त यिनै समाचारको भरबाट विश्लेषण गरेर बोल्दा मैले यो बाबुको पनि न्युज हेर्न लागेको 3-4 दिन भयो, उहाँको हेर्दाखेरि है धेरैजना प्रकाशले नि भन्यो, यहाँ विभिन्न किसिमका माताहरूले भनेका थिए वन झाँक्रीले लगेछ यता गएछ, ल यो बाटो खोज्दै गयो भेटिन्छ भनेर कति माताहरू ढ्याङ्ग्रो बजाउँदै नै हिँडेका थिए। त्यो एकदम वाइगत हो, त्यसरी खोजेर बाबु भेटिँदैन।
हराउनुको रहस्य बडो अचम्म छ कि कस्तो भने अब त्यति एकछिन है, म तपाईँलाई
यस्तो छ, अब हराउनको रहस्य के हुन्छ भने आफ्नो छोराछोरीको कहिलेसम्मको कन्डिसन कस्तो थियो र कहिलेसम्मको कन्डिसन कस्तो थियो भन्ने कुरा घरका गार्जियनलाई थाहा हुन्छ, विपरीत व्यक्तिलाई कसैलाई पनि थाहा हुन्न बाबु। तपाईँ हामी बोल्ने भनेको देखेर सुनेर मात्रै बोल्ने हो यो। अनि त्यो अवर त केही पनि थिएन, अनिष्टाइनी केही पनि थिएन, त्यो बाबुको अनिष्टाइनी कहिल्यैको पनि केही थिएन, सही सलामत थियो भने कसै न कसैले किडन्याप गरेको हो बाबु। म यही दुई कुरा भन्न चाहन्छु।
हामीले सुन्नमा आएअनुसार कस्तो छ भने अब उनी सानैदेखि चोखो निदो, उनलाई जुन भनौँ न मासुहरू खान मन नलाग्ने, मन्दिरहरू जान मन लाग्ने त्यस्तो खालको स्वभावको भएको हुनाले पछिल्लो समय आएको माता झाँक्रीहरूको अभिव्यक्तिलाई हामीले एउटा विश्वास गर्ने बाटो पनि बनिरहेछ। तर उनी हराउनलाई किन पनि हराउँदैनन् भने गाउँमा एउटा साधारण ठाउँमा जोसुकै आएर टपक्क टिपेर लैजाने मान्छेले लैजाला भन्ने त्यो पनि विश्वास गर्न सकेको छैन। यति बेला झाँक्रीले लग्यो भनेर हामी झाँक्रीपट्टि विश्वास पनि गर्न सकेका छैनौँ र मान्छेले लग्यो भनेर मान्छेपट्टि विश्वास पनि गर्न सकेका छैनौँ।
होइन, यस्तो हो, बाबुलाई माछा मासु सानैबाट नखाए पनि अहिले उनी कति कति वर्षको, 6-7 वर्षको भनेको होइन, 6-7 वर्षको त्यो के हो, त्यो मैले अघि नै भने त छोराको कन्डिसन कस्तो थियो भन्ने कुरा त घरका मातापितालाई थाहा हुन्छ के, बाबा आमालाई थाहा हुन्छ, त्यही अनुसारको सोसल बनाएर उहाँहरूले खोज्न सक्नुहुन्छ के।
6 वर्ष परिवारको हेरचाह राम्रो नभएकै कारण हराएको भन्ने तपाईँको आशय?
त्यो होइन बाबु, त्यस्तो त्यो वन झाँक्रीले पनि लगेको छैन बाबु, त्यो माछा मासु नखाने भएर ध्यान केन्द्रित गर्नलाई कुनै जङ्गलमा गएर बस्यो कि भन्ने आशंका मान्छेलाई, मलाई त त्यो लाग्दैन बाबु।
अनि यति बेला अब तपाईँ ऊ ध्यान केन्द्रित गर्नको लागि गयो कि
मलाई त यो मान्छे मानवबाटै हरण भएको जस्तो लाग्छ कि।
कसैले किडन्याप गर्यो भन्ने नै हो? तर
यो मलाई त मैले यो मानवले हरण गरेको हो। मान्छे रिसिभी हुने मान्छेले होइन, अथवा केही कुरा फकाएर कसै कसैको फेरि मती बुद्धि बिग्रिएको हुन्छ नि, बाबु पो ठिक छ सानो छ उसलाई केही थाहा छैन, अर्को व्यक्तित्व त क्या मती बुद्धि बिग्रिएको मान्छेको हातमा पनि पर्न सक्छ। यो मान्छेकै खेलबाड हो, वन झाँक्रीले लुकाएको नि होइन, बाबु आफ्नो सुरले ध्यान बस्छु भनेर कतै गएको पनि होइन बाबु, त्यो त सानो बालक हो।
हामी तपाईँको खास अभिव्यक्ति भन्दा पनि तपाईँ एउटा माता भएको हिसाबले चाहिँ यसमा के त होइन?
भने नि त मैले, यो बाबु मान्छेकै हातमा छ, कुनै वन झाँक्रीले लगेको छैन, म मान्छेले हो लगेको, मान्छेले हो।
हजुर,
बाबुलाई मैले भने अघि नै श्री पशुपतिनाथको कृपाले बाबु सकुशल घर आओस्, यी कुरा सबै सारा संसारबाट मिडियाबाट ती लानीले नि सुनेका होलान्, लकाले नि घर फर्काइदिउन्, बाबु सकुशल भेटियोस् भन्ने शुभ आशीर्वाद दिएको छु के मेरो तर्फबाट। जय शम्भु, हर हर महादेव।
हामी अलिकति शङ्का गर्ने बानी र हामीले अब भन्न मिल्छ या मिल्दैन त्यो त मलाई ठ्याक्कै थाहा छैन। उनी यति बेला ठ्याक्कै जिउँदो छन् या छैनन् कि भन्न मिल्दैन है।
हजुर, त्यसरी ठोकेर भन्न मिल्दैन प्रभु, त्यो किनभने पीडा पर्ने काम कसैले पनि गर्न हुँदैन।
तर यति बेला कस्तो छ भने भ्रम के भइरहेछ भने अघि भने जस्तै कतै झाँक्री लगेको छ, कतै मान्छेले लगिरहेको छ र कतैलाई भनिरहेको छ अब कसै व्यक्तिले उनलाई ललाइ फकाइ गरेर एक ठाउँमा गुपचुप बनाएर राखिरहेको छ भन्ने खालको अभिव्यक्ति।
मान्छेको चलखेल हुन्छ बाबु होइन, मानवकै चलखेल देखाएको छ मेरो तर्फबाट।
हजुर,
तपाईँहरू अहिले आएर भनेर सोधेर मैले भनेको होइन, मेरो यो दीक्षान्त पहिल्यैबाट यो मान्छेकै चलखेल हो, वन झाँक्रीले पनि लगेको छैन, त्यस्तो जीवित र डेट भनेर भन्न मिल्दै मिल्दैन प्रभु नारायणमा जयसम्म।
त्यो हामीले पनि मिलेन, तर हामीले सोध्ने एउटा आम दर्शकको भनाइअनुसार सोध्ने चाहिँ हो।
त्यो भन्न मिल्दैन, मिल्दै मिल्दैन।
तर अब यसरी नै हेर्ने हो भने पछिल्लो समय विभिन्न खालका
किन भन्नु न, अब यस्तै सामाजिक सञ्जालबाट 22 वर्ष, 24 वर्ष, 38 वर्ष, 40 वर्षदेखि हराएको मान्छे जीवित घर आयो भने अस्तिको आज त्यो बाबुलाई ए माता झाँक्रीले ठोकुवा गरेर डेट भह अथवा जीवित छ यो भन्न मिल्दैन।
छ
ऊ सब कुशल घर आओस् भनेर प्रार्थना गर्ने हो सबैले। अनि त्यस्तो मिल्दैन।
यी यसरी पछिल्लो घटनालाई हेर्ने हो भने विभिन्न खालका घटनाहरूलाई राजनीतिकरण हुन्छ नि यसमा।
राजनीतिकरण यस्तो हुन्छ बाबु, कोही कुरामा राजनीतिकरण हुन्छ। अब गाउँठाउँमा सोधा सादा सिधा मान्छेहरू होइन, कोही विश्लेषण ठाउँ हेरेर विश्लेषण हेरेर हुन्छ। राजनीतिकरण बाबुमाथि नै राजनीतिकरण भएको त होइन, बाबुलाई रिसिभी गर्ने मान्छेले चाहिँ लान सक्छन्, रिसिभी गर्ने मान्छेले चाहिँ लान सक्छन् बाबु।
ठिक छ।
त्यसमा घर परिवारसँग केही रिस्ता दुश्मनी हुन सक्ने मान्छेहरूले केही कैफत गर्न सक्छन्। बाबुमाथि अरू बाहिरी राजनीति भएको चाहिँ होइन।
जीसँग काम गर्दै हुनुहुन्छ होइन? अब तपाईँले नेपाली फिल्म क्षेत्रलाई यसरी चिनेको जानेको धेरै समय भइसक्यो, अब यो इन्डो नेपाली फिल्म हो, कस्तो रहला त सहकार्य प्रशान्त दाई?
म एक्साइटेड नै छु यसमा होइन। र त्योभन्दा अगाडि पनि भोजपुरी र चाहिँ नि तेलुगु सिनेमामा काम गर्ने मौका पाइसकेको छु र यो मौका आज फेरि पनि हामी जोड्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। र डेफिनेटली एउटा कोलाबोरेसन, एउटा चाहिँ नि मार्केट प्लेस ग्रो गर्नुको लागि इन्डस्ट्री एउटा इन्डस्ट्रीसँग अर्को इन्डस्ट्रीसँग जोड्दाखेरि या जोडिँदाखेरि चाहिँ एकदमै राम्रो खालको चाहिँ मार्केट हामी डेभलप गर्न सकिन्छ जस्तो लाग्छ। त्यही हिसाबमा चाहिँ नि यो सिनेमामा यसरी जुड्न पाउँदाखेरि एकदमै खुसी लागेको छ र हाम्रो सहकार्य डेफिनेटली राम्रो हुन्छ भन्ने अपेक्षा गरेको छु मैले।
ओके, अनुजाजी सन्चो छैन भन्ने हुनुहुन्थ्यो, त्यही पनि अब देवबाडी पछि दोस्रो सहकार्य गर्दै हुनुहुन्छ कुन्दनजीसँग होइन? के भयो त्यस्तो होइन, अरूमा आँखा गएन कि के भयो कि कुन्दनजीमा होइन? अब उहीँसँग फेरि दोस्रो साम्राज्यमा पनि रोमान्स गर्दै हुनुहुन्छ।
होइन, यस्तो अब आफूलाई सबैसँग म त कम्फर्टेबलै हुन्छु र पनि कुन्दन चाहिँ कस्तो भने उसले चाहिँ मलाई एउटा बिजनेस भनौँ न, त्यो उसमा पनि मलाई उसले हेल्प गर्यो होइन। भनेको अब नेपाल र इन्डिया अब यो फर्स्ट त अब हामी मुभी भन्ने बित्तिकै एउटा बिजनेस पनि त्यसमा जोडिन्छ नि त। हामी चाहिँ इन्भेस्ट गरेपछि त हामीलाई त्यो इन्भेस्ट त रिटर्न पनि त हुनु पऱ्यो नि त होइन। अब जस्तै नेपालमा मात्रै हुँदाखेरि हामीलाई अलिकति गाह्रो, किनकि नयाँ फेस भएपछि गाह्रो नै भयो। त्यसले गर्दाखेरि चाहिँ उसले मलाई जति पनि उताबाट होइन सपोर्ट गर्यो, त्यो गर्दाखेरि चाहिँ अब पनि ठिक छ नि त, हामी मिलेरै गरौँ भनेर चाहिँ उसलाई नै फेरि यो मुभीमा पनि उसलाई नै लिएको हो।
भनेपछि सहज हुनुहुन्छ कुन्दनजी।
हजुर हजुर, उसँग हजुर सहजै छु।
ओके, कुन्दनजी कतिको नेपाली सिकिराख्नु भएको छ?
फिर कंफ्यूज हो गया मैं समझा नहीं, मैं बोलिए फिर।
आपको ज्यादा नेपाली बोलना नहीं आता ना?
हाँ, अभी नहीं आता, समझ में थोड़ा बहुत आता है लेकिन नहीं आता, और आप लोगों के सामने तो और भूल जाता हूँ मैं, जो सोचता भी हूँ वो भी भूल जाता हूँ मैं क्या बोलूँ।
मैंने तो सोचा था कि अनुजा जी ने आपको बहुत ज्यादा नेपाली सिखाया होगा।
हाँ, सिखाया है, नहीं सिखाया है, पूरी फिल्म में देववाणी में मैंने नेपाली खुद से बोला है किसी, हाँ पूरे उसमें मतलब ट्राई किया है, और एक्सेंट में प्रॉब्लम आता है, that's why मैं कंफर्टेबल नहीं हो पाता हूँ बोलने के लिए।
अच्छा अच्छा
और अभी तो वैसे समझ में सब आ जाता है कौन क्या बोल रहा है।
अच्छा अच्छा। अनुजा जी से दूसरी बार काम कर रहे।
मैं बहुत खुश हूँ, और इस टीम, जब क्या होता है किसी भी एक्टर का एक ड्रीम जैसा होता है, अगर किसी टीम के साथ वो काम कर रहा है तो वो उसे रिपीट कर रहे हैं, कंटिन्यू काम कर रहे हैं, तो एक पॉजिटिव वाइब्स आती है काम करने के लिए और एक्साइटमेंट डबल हो जाता है। इस फिल्म में हमने सबने बहुत मेहनत की है और कोशिश करूँगा कि Anuja entertainment, Babu sir, Prashant sir, सबकी उम्मीदों पर खरा उतरूँ और उन लोगों के सामने कुछ और बेहतर करने की कोशिश करूँ।
अच्छा अच्छा, ये साम्राज्य किसका है?
सर ने बोला साम्राज्य किसका है, मैंने बोला साम्राज्य किसका है, तो देखिए फिल्म देखेंगे तब पता चलेगा साम्राज्य किसका है, लेकिन हमारा है, अभी तो हमारा है, हम सबका है।
हम सबका है।
प्रशांत सर और आपका तो शायद हमें इस पे फाइट देखने को मिलेगा।
ऑफ कोर्स, जब मैं फर्स्ट टाइम प्रशांत सर से मिला था, यहीं हमारे फ्रेंड का क्लब है 10X में, तो हम उसी समय मैंने मेंटली डिसाइड कर लिया था कि सर के साथ काम करूंगा बहुत जल्द। और सर तो वैसे ही बहुत पॉपुलर हैं, भोजपुरी में भी सर ने एक बेहतरीन लेवल की फिल्में की है, साउथ में की है, नेपाल में कोई पहचान के मोहताज नहीं है। तो मैं बहुत एक्साइटेड भी हूँ and I feel very glad to be a part of this film. And देखिए अब आप लोगों के सामने फिल्म आएगी तब बता पाऊँगा, अभी बहुत ज़्यादा कुछ बोल नहीं पा रहा हूँ क्योंकि पहली फिल्म जो हमने की है रिलीज़ नहीं हुई है। जैसे वो फिल्म रिलीज़ होगी तो आपको अपने काम के, मेरे काम के बारे में कुछ पता चलेगा, दिखेगा। अब अपने बारे में ज़्यादा मैं क्या बताऊँ, बाकी बाबू सर बताएंगे। हमारे बाबू सर कहाँ हैं, बुलाया जाए उनको, हमारे डायरेक्टर साहब। प्लीज़ कम सर, आइए, प्लीज़ कम सर।
क्या बोला?
के बोलूँ, क्या बताऊँ, बताउनुहोस् न दाई प्लिज। हाँ, नेपाली में बताउनुहोस्। हाँ,
अपने का
साम्राज्यकै बारेमा भनिदिनु न त, अब खुलाउन चाहनु भएन, हामी जान्न चाहन्छौँ साम्राज्य कसको हो, कस्तो साम्राज्य हो विशेष गरी।
साम्राज्य कसको? साम्राज्य मेरो,
डायरेक्टर को, हाँ फिलहाल तो डायरेक्टर को, राइट,
होइन, साम्राज्य मेरो हो। तर दुईजनामा चाहिँ भनौँ न प्रशान्तजी र कुन्दन चाहिँ मेरो मेरो भन्दै लडाइँ गर्दैछन् यहाँ, तर वास्तविक साम्राज्य मेरो हो होइन। साम्राज्य के छ भन्दाखेरि एउटा अब यो चाहिँ एक्सन प्याक फिल्म हो। अब भन्छ नि अब साम्राज्य सबैले आफ्नो आफ्नो साम्राज्य चलाउने रहर हुन्छ नि मान्छेमा। अब मेरो आफ्नै साम्राज्य होला, तपाईँहरूको आफ्नै साम्राज्य छ, पत्रकार मित्रहरूको आफ्नै पत्रकारमा साम्राज्य छ होइन। आफ्नो आफ्नो साम्राज्यमा एउटा साम्राज्य एउटा नेगेटिभ र पोजिटिभ हुन्छ। जसले पोजिटिभ चिजलाई चाहिँ आफूले चाहिँ नि लिएर बस्दाखेरि चाहिँ त्यो गलत कुरा हो र यो साम्राज्य चाहिँ पब्लिकको हो, एक्लोको होइन भन्ने कुरा चाहिँ यो फिल्मले दिन्छ।
आप सभी का है साम्राज्य।
त्यस्तै हो सबै। अब जस्तो भनौँ न एउटा कुनै पनि चिज चाहिँ एउटाले हडपेर बस्यो भने त उसको साम्राज्य भयो नि त, त्यो होइन पब्लिकको साम्राज्य हो भन्ने कुरा चाहिँ यो फिल्म।
अनुजाजीको नि पुरै साम्राज्य देखिरहेको छ, आफै हिरोइन आफै प्रड्युसर होइन, कमै मात्र हिरोइन हुनुहुन्छ जो प्रड्युस गर्न पनि हिम्मत गर्नुहुन्छ, तर त्यो हिम्मत तपाईँले गर्नुभएको छ जो देखेर चाहिँ धेरै अब हामी जस्तो केटी अथवा धेरै युवतीहरू पनि इन्सपायर हुनुहुन्छ।
हजुर।
तपाईँ आफै चाहिँ केबाट इन्सपायर हुनुभयो मुभी प्रड्युस पनि गर्छु भनेर चाहिँ?
मलाई चाहिँ पहिल्यैबाट यो एउटा फर्स्टमा चाहिँ म हिरोइन भन्दा पनि म चाहिँ एउटा प्रड्युस मेकर भएर राम्रो भएर चाहिँ आउँछु भन्ने सोच थियो। तर पछि पछि आफू हिरोइन भएपछि ठिक छ नि त, हिरोइन पनि गर्छु नै, राम्रै गर्ने रहेछु जस्तो अलिकति मलाई पनि भनौँ न अब त्यो कन्फिडेन्ट पनि बढेर आयो। अनि त्यसपछि अब त्यो बानीले गर्दा अझ फेरि मलाई चाहिँ एक्सनै धेरै मनपर्ने हुनाले गर्दाखेरि एक्सनै ममा चाहिँ
देववाणीले यसमा चाहिँ अनुजाजी पनि एक्सनमा उत्रिँदैछ यसपालि
हजुर
जुन पोस्टरमा पनि देख्न सकिन्छ
होइन।
हजुर।
हामीले।
यसपालि चाहिँ तपाईँहरूलाई एउटा के छ भन्दाखेरि फेरि एक्सन लेडीमा पनि उत्रिँदै हुनुहुन्छ उहाँ पनि।
एक्सन लेडी पनि।
त्यही हो, अब हामी देवानीमा राम्रो काम गऱ्यौँ, सबैजना मिलेर गऱ्यौँ र देवानीको राम्रो रिकभर हुने भएर नै यो साम्राज्य बन्दैछ कि। अब त्यसै पनि त अनुजा बहिनीले पनि त पुरा ब्याक टु ब्याक फिल्म लगानी मात्र गर्दैन, रिकभर देखेर लगानी गरेको हो। मलाई जहाँसम्म लाग्छ साम्राज्यले राम्रो व्यापार गर्छ।
प्रशान्त दाई, साम्राज्यले कस्तो खालको साम्राज्य बनाउला त?
यसमा अब हामी काम गर्दैछौँ यो साम्राज्य कसको बनाउने भन्ने कुरामा चाहिँ होइन। र डेफिनेटली अब एउटा बिजनेसको एस्पेक्टबाट हेर्ने हो भने पनि यसले एउटा चाहिँ राम्रो किसिमको चाहिँ नि मार्केट ओगट्न चाहिँ सफल हुन्छ जस्तो लाग्छ। जुन अहिले एक्सन जनरमा अलिकति बल्ल अब सुरु भएछ नेपालमा, हुन त अब यो एक्सन जनरको सिनेमाहरू अलिक कम बनिरहेछ, तर जुन किसिमको अहिले प्लेटफर्महरू क्रिएट भएको छ त्यसले व्यापार पनि राम्रो गर्छ र डेफिनेटली यो सिनेमाले एउटा जुन किसिमको टिम अहिले सेट भएको छ यसले एउटा राम्रो किसिमको एउटा इक्जाम्पल सेट गर्छ भन्ने मलाई लाग्छ।
अब
कहिले आउँदैछ त साम्राज्य?
भर्खर अनाउन्समेन्ट।
डेट त कुनै फिक्स गरेको छैन अहिले,
होइन, यसको
त्यही त डेटै फिक्स भएको छैन, मैले त्यो
डेट चाहिँ
यस्तो हो,
चाहिँ जान्न खोजेको, यो डेट भनेपछि त्यो डेटलाई लक गरेर राख्न सक्यो नि त, त्यो भएर।
अहिले त्यो यता डिरेक्टर साइडबाट या प्रोड्युसर साइडबाट।
यो चाहिँ कस्तो भने यो लक गर्ने कुरा चाहिँ कस्तो हुन्छ भने यो नेपालीमा मात्र हामीले बनाएको भए चाहिँ हामीले अहिले त फिल्म बन्न पाएको छैन, पहिले आफ्नो आफ्नो डेट लिन्छ नि। तर समस्या के छ भन्दाखेरि नेपालीमा पनि हामी नयाँ जस्तो भनौँ न, हामी नयाँ टिमले गर्दाखेरि चाहिँ नि हलै नपाउने समस्या छ, हामीले डेट फिक्स गर्न सक्दैनौँ। अर्को एउटा कुरा चाहिँ के छ भने हामी यो सिनेमा फोकस गरी हामी इन्डिया र नेपालमा एकैचोटि रिलिज गर्नुपर्ने भएकोले डेट अहिले हामी भन्न सक्दैनौँ। तर यसको सुटिङ चाहिँ जुन 5 देखि हुन्छ, 5 देखि हुन्छ होइन, सुटिङ चाहिँ
म डाइरेक्टर सरलाई सोध्न चाहेँ है, यो नाम चाहिँ नेपालीमा नाम सिद्धिएर हो साम्राज्य हिन्दी नाम राख्न खोजेको?
यो साम्राज्य भनेको नेपालीमा पनि छ त, हेर्नुहोस् न एकछिन।
नै साम्राज्य भनेको त्यो राज उयो टाइपको हुन्छ नि त।
साम्राज्य भनेको नेपाल यस्तो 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 त्यही त, यसमा पनि यो नाम हुनुमा पनि कारण छ। जस्तो हामीले नेपालीमा मात्र बनाउने होइन नि त, हामी हिन्दी र नेपाली कसै नै हामीले सिनेमा डबिङ गरेको छैनौँ।
साम्राज्य नेपाली होइन र?
देवानी पनि हेर्नुहोस् तपाईँहरूले, भोलिको दिनमा तपाईँहरूले हेर्नु सक्नुहुन्छ, सिनेमा हामीले डबिङ बनाएको होइनौँ है। यो कुरा चाहिँ प्रश्न हुनुहोला तपाईँहरू सबै। मैले चाहिँ एउटा कुरा जानकारी के गर्छु, देवानी पनि टु टेक डबल टेक लिएको छौँ, हिन्दीमा पनि लिएको छौँ, नेपालीमा पनि लिएको छौँ। त्यस कारणले डब फिल्म भन्न चाहिँ तपाईँहरूले पाउनुहुन्न मलाई जहाँसम्म।